स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँ युकेको जब देखाउँछु। यो सबै स्किल वर्कर अन्तर्गत पर्छ है त। र कुनै वेयर हाउसको प्याकर छ, र कुनै स्टोर पर्सन छ, कुनै मेसिन अपरेटर छ, कुनै मेन्टेनेन्स टेक्निसियन छ। यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनतिर जाउँ। साथीहरू, पहिलो छ हेर्नु यो प्याकर है त। र युकेमा चाहिँ के हुन्छ भने राइट टु वर्कको कुरा आउँछ क्या धेरै जबमा। तपाईँलाई मैले धेरै खोजेपछि यो छवटा जब तपाईँलाई देखाउँदैछु आज होइन, धेरै खोजेपछि जहाँ चाहिँ राइट टु वर्कको कुरा गरेको छैन होइन। यो प्याकर हो, तर तपाईँले काम गर्नुपर्ने वेयर हाउस अपरेटिभकै हो। हेर्नु यहाँ लेखेको छ त प्याकर त प्याकर लेखेको छ होइन। तपाईँले वर्किङ एज अ प्याकर तपाईँले के गर्नुपर्ने छ है त। This role will include the following thing भनेको छ। Packer order at work beach, packing order गर्नुपर्छ, using computer screen to scan barcode, यो सायद सबैलाई थाहा छ बारकोडलाई स्क्यान गर्ने है। प्रिन्ट अफ डिस्प्याच प्रिन्ट गर्नु पर्यो है। युज स्क्यान गर्ने, त्यो बारकोड रिड गर्नलाई गन जस्तै हुन्छ क्या है, लेजरको गन हुन्छ त्यस्तै हुन्छ है। तपाईँले काम गर्नुपर्ने टाइम यहाँ लेखिदिएको छ है। तपाईँले जहिले 5 दिन काम गर्नुपर्छ, 7 दिनमा 5 दिन मात्र काम गर्नुपर्छ। 6देखि बिहान 6 बजीदेखि 2 बजीसम्म अथवा 2 बजीदेखि राति 10 बजीसम्म है। फुल टाइम अपर्च्युनिटी, अनि तपाईँलाई पर्मानेन्ट हुन्छ आफ्टर 12 विक्स है त। अब तपाईँलाई के के छ कुरा हेर्नु, यहाँ फुल ट्रेनिङ will provide, तपाईँलाई ट्रेनिङ दिन्छ है त। यो जबमा फुल ट्रेनिङ दिन्छ तपाईँलाई। तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु, if you are interested then छ भने चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, अब एप्लाई गर्नुपर्छ। आफ्नो फर्स्ट नेम लास्ट नेम लेख्नु, इमेल आइडी लेख्नु, फोन नम्बर लेख्नु, सिभीलाई अपलोड गर्नु। अनि यहाँ चाहिँ के छ नि कभर लेटर हो, तपाईँले यहाँ टाइप गर्नुपर्छ, यहाँ टाइप गर्नुपर्छ ल, यहाँ यसरी टाइप गर्नु होला कभर लेटर है त, टिवाइपी टाइप गर्नु होला है त कभर लेटर। र मैले स्यालेरी भन्न बिर्सेँ तपाईँलाई, स्यालेरी हेर्ने यहाँ छ दिएको छ पर आवर 11.44 हुन्छ है त। यो पाउन्ड स्टर्लिङ हो है। त्यस्तै स्टोर पर्सन छ होइन, यहाँ हेर्नु स्टोर पर्सन छ है। त यो स्यालेरी भनेको 12 पाउन्डदेखि 13 पाउन्ड छ पर आवर है त। अनि Holt Engineering Recruitment are looking for store person to join one of the engineering client based on Portsmouth. पोर्ट्समथमा चाहिँ एउटा ठाउँ छ यो लन्डनको त्यो ठाउँमा भनेको है त। सो अब तपाईँसँग रिक्वायरमेन्ट के के चाहिन्छ हेर्नु, तपाईँसँग कस्तो खाले चाहिँ रिक्वायरमेन्ट छ यहाँ हेर्नु है त। यो तपाईँले गर्नुपर्ने काम हो है त। यहाँ पढ्नु होला, यो धेरै लामो भिडियो बनाउन चाहन्न म, फेरि मैले पढिनँ, तर म रिक्वायरमेन्ट चाहिँ पढ्छु हेर्नु। To be successful store operative you must be, तपाईँसँग यो मस्ट हुनुपर्छ यो चाहिँ। Having experience working within the manufacturing stores, यो तपाईँ चाहिँ डिजायरेबल भनेको छ, राम्रो चाहिए, कम्पलसरी होइन तर भएको भए राम्रो हो भनेको है त। Having kitting, picking and packing experience, okay. अनि यो किटिङ भनेको सायद प्याकिङ जस्तै जस्तो लाग्छ किटिङ भनेको है। High level of attention detail, be PC literate भनेको कम्प्युटर चलाउन आउने, एमएस वर्डहरू, इमेलहरू, सोसियल मिडियाहरू यताउति भनेको के। Accurate data entry and stock check experience है। Be able to read and follow instruction for picking and packing, okay. So हेर्नु, this is temporary to permanent role भनेको सुरुमा टेम्पोररी हुन्छ, तपाईँले राम्रो काम गर्नुभयो भने पर्मानेन्ट हुन्छ है त। Working day shift from Monday to Thursday, मैले भनिहालेँ स्याटरडे र सन्डे चाहिँ 5 दिन चाहिँ काम हुन्छ र 2 दिन चाहिँ स्याटरडे सन्डे चाहिँ तपाईँको छुट्टी हुन्छ है त। तपाईँको पेइङ स्टार्ट भनेको 13 पाउन्ड छ है त। अनि तपाईँले यो फर्म अघिको जसरी सेम है, यो चाहिँ यहाँ छ नि यो अप्सन हेर्दा, यो सिभी अपलोड गर्नु, फोन नम्बरहरू लेख्नु, यो छ नि कभर लेटर अप्सन तपाईँले लेख्नुपर्छ ल, cover letter why you are interested in this post, okay लेख्नु होला अनि पठाउनु होला। त्यस्तै अर्को पनि छ, यो पनि स्टोर पर्सनको हेर्नु, यहाँ हेर्नु न स्यालेरी अलिक धेरै छ, हेर्नु यहाँ स्यालेरी धेरै छ भनेपछि रिक्वायरमेन्ट यसको के हुन्छ अलिक धेरै हुन्छ, किनभने रिक्वायरमेन्ट यहाँ हेर्नु रिक्वायरमेन्ट मैले भने नि hold SCSC construction skill certification scheme भनेको छ होइन। यहाँ हेर्नु त तपाईँ requirement hold EUR water hygiene भनेको छ के हो है, to reference from previous employer है त। मैले किन भने यहाँ हेर्नु स्यालेरी धेरै छ नि त, स्यालेरी धेरै हुने बित्तिकै रिक्वायरमेन्ट पनि जहिले धेरै हुन्छ है त। सो तपाईँसँग केही छ भने, तपाईँ विदेशमा काम गरेको अनुभव छ भने, जो विदेश नेपालीमा हुनुहुन्छ भने नेपालमा हुनेलाई त यो यसमा एप्लाई गर्नु, यसमा एप्लाई गर्नु, तर यो एप्लाई गर्नु चाहिँ स्पेसली विदेशमै हुनुपर्छ, किनभने यहाँ यस्तो रिक्वायरमेन्ट छ हेर्नु त। यो सिएससिसी, यो सिएससिएस कार्ड भनेको सायद मलेसियातिर बस्ने साथीहरूलाई थाहा होला है। यस्तो अनि तपाईँसँग चाहिँ फेरि यो बाहिर बसेको अनुभव छ भने चाहिँ तपाईँ गर्नु होला त। त्यस्तै मेसिन अपरेटर हेर्नु न।
मेसिन अपरेटर विगान भन्ने छ, इमिडिएटली स्टार्ट है, एप्लाई टुडे भनेको छ। Assist Resourcing is currently recruiting machine operator to work for our client in Wigan, who is leading supplier of paper product। भन्न खोजेको तपाईँ कस्तो खाले ठाउँमा काम गर्नुपर्ने रहेछ, जुन चाहिँ पेपरहरू बनाउने अथवा कपीहरू बनाउने ठाउँ रहेछ है त। Previous experience in role like this is preferable भनेको पहिले तपाईँले यस्तै खाले काम गर्नुभएको थियो भने राम्रो भनेको छ है त। काम गर्नुपर्ने त्यही मन्डे टु थर्सडे 5 दिन, हप्ताको 5 दिन हुन्छ। म तपाईँलाई सिधै पढ्छु। रिक्वायरमेन्टमा रेस्पोन्सिबिलिटी भनेको छ है, रेस्पोन्सिबिलिटी पढ्नु आफै। रिक्वायरमेन्टमा why विकली पे हुँदैछ, अन जब ट्रेनिङ, तपाईँ जब ट्रेनिङ पनि दिन्छ है त, जब ट्रेनिङ हुन्छ। यहाँ राइट टु वर्कको कुरा छैन, त्यसैले तपाईँले चाहिँ यहाँ आफ्नो first name, last name, email ID र कभर लेटर लेख्नु होला अनि पठाउनु होला है त। त्यस्तै यहाँ पनि मेसिन अपरेटर छ है, तपाईँलाई कम्पनीले बोनस पनि दिन्छ। यहाँ हेर्नु त, to suitable for this role machine operating you must have, तपाईँसँग यो हुनुपर्छ है। Previous experience with sitting and operating machine, molding machine, यो मोल्डिङ मेसिनमा तपाईँले काम गरेको एक्सपिरियन्स छ भने एकदम राम्रो मानेको छ। ग्रेट एटेन्सन टु डिटेल, एकदम के भन्यो भने सतर्क सतर्क साथ काम गर्नुपर्ने क्या, एकदम स्मल स्मल कुरालाई चाहिँ, सानो सानो कुरालाई चाहिँ ध्यान दिएर काम गर्ने भनेको है त। एक्सपिरियन्स क्वालिटी चेकिङ प्रोडक्ट, अब त्यो मेसिनले बनाएको प्रोडक्टहरूलाई चेक गर्नु पऱ्यो नि, कुनै कुनै त डिफेक्ट हुन्छ, त्यस्तो डिफेक्टलाई निकाल्नु पऱ्यो है त। सो यही कुरा भन्छ, the role of for this machine operative position are Monday to Thursday 8 बिहान 8 बजीदेखि दिउँसो 4:30 बजीसम्म and early finishing Friday at शुक्रबार चाहिँ के हुन्छ भने 3:30 बजे खतम हुन्छ। स्यालेरी भनेको 12 पर आवर है त। If you like हेर्नु मेसिन, तपाईँ यो मोल्ड सोप मेसिन अपरेटर तपाईँ काम गर्न चाहनुहुन्छ भने अहिलेको जस्तै सेम यो फर्म फिलअप गर्नु। अब एउटा लास्ट छ, यो चाहिँ मेन्टेनेन्स टेक्निसियन हो है त। हेर्नु, I am currently recruiting for maintenance technician to join our client, a world leading company in the aerospace industry। अब यो एरो स्पेस इन्डस्ट्री भनेको छ, एरो स्पेस भनेको त प्लेनहरू सम्बन्धी यो जोगाउँछ होइन। अब हेर्नु, यो हेर्नु, यो धेरै हाइली स्किल भयो, किनभने मैले यो अघि हेर्न बिर्सेँ एरो स्पेस इन्डस्ट्री। तर यहाँ हेर्नु, तल हेर्नु, यहाँ के लेखेको छ, यो हाइड्रोलिकमा काम गरेको हुनुपर्ने, यस्तो सायदै छ होला है, कोही छ होला, त्यसैले यो मैले राख्नु बेकार छ यो है त। त्यसैले यो एकदम हाई, यो हाइली उ भयो है, त्यसैले म यसलाई चाहिँ हटाइरहेको छु। यसलाई मात्रै पनि यसलाई म राख्दिनँ, किनभने यो हाइली उ भयो है त, स्किल भयो, यो हुँदैन यसमा, एरो स्पेसमा हुँदैन, प्रायः नेपालीले पाउँदैन यस्तोमा है त। त्यसैले मैले यसलाई हटाएँ। तर मैले अरू के के राखेँ, मेसिन अपरेटिभ दुईवटा छ, मेसिन अपरेटिभको एउटा प्याकर छ र दुईवटा स्टोर पर्सन छ। यो पाँचवटा भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।